नागरिकता विधेयक प्रमाणीकरणको माग गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध तराई मधेस लोकतान्त्रिक पार्टीले विरोध प्रदर्शन गर्यो। मचियो तहल्का, निकै ठुलो हंगामा। नेकपा माओवादी केन्द्रले बागमती प्रदेशका निर्वाचन क्षेत्रमा कमान्डर टाक्यो। आइतबार बागमती प्रदेश क्षेत्रका केन्द्रीय सदस्य र प्रदेशका पदाधिकारीहरूको बैठकमा केन्द्रीय सदस्यको कार्यविभाजन गरिएको बताए। मोराङको विराटनगरमा विश्वचर्चित मोबाइल भिडियो गेम पब्जीको ई पासपोर्ट टुर्नामेन्ट हुने, विजेता हुनेलाई के पुरस्कार रहेको छ त? यस विषयमा पुरा जानकारी। यो कहिलेदेखि सुरु हुन्छ त? यसमा पनि पुरा जानकारी। भारतीय सेनाको 31 सदस्यीय टोली नेपालमा। भारतीय सेनाको टोली नेपालमा किन आयो त? के कारणले आयो त? यस विषयमा पुरा जानकारी। आज सिट सङ्ख्याको दाबीबाट कुनै दल पछि हट्न तयार नभएपछि सत्ता गठबन्धनको सिट बाँडफाँड सम्बन्धी कार्यदल बैठकमा आज कुनै प्रगति नभएको बताउँदै सहमति नभएपछि अहिलेसम्म कार्यदलमा उठेका विषय शीर्ष तहलाई जानकारी गराउने सहमति भएको बताए। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले ट्राफिक व्यवस्थापन अभियान सुरु गर्यो। दुई पाङ्ग्रे सवारी साधनलाई लक्षित गरी प्रहरी कार्यालयले ताप्लेजुङबाट यस अभियानको सुरुवात गरेको बताए। नेपालमा हुने दुर्घटना मध्ये दुई पाङ्ग्रे संख्या अत्याधिक छ भने दुई पाङ्ग्रे सवारी साधनबाट हुने दुर्घटनाको उच्च जोखिम कम गर्न बेसी सहरमा ट्राफिक व्यवस्थापन अभियान सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख डिआइजी श्रीमलालले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा एमाले बाहेकको वाम गठबन्धन सम्भव नभएको बताउँदै माओवादीको बागमती प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरू र प्रदेश पदाधिकारीको संयुक्त बैठकलाई आइतबार ललितपुरको स्यानेपामा संशोधन गर्दै प्रचण्डले काङ्ग्रेसलाई यस्तो बताए। नेपाल सरकारका पूर्व सचिव तथा पशु सेवा विभागका पूर्व अधिकारी लगायतले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 प्रति गम्भीर ध्यानाकर्षण भएको जनाए। नेपाल सरकारका पूर्व सचिवहरूसहित 12 जना पूर्व सरकारी कर्मचारीले राष्ट्रिय सभामा विचाराधीन पशु स्वास्थ्य तथा पशु सेवा परिषद व्यवस्थापन गर्न बनेको विधेयकलाई संशोधन गरेर मात्रै अगाडि बढ्न आग्रह गरे। बाढीले गर्यो पुरै तहस नहस। रुकुम पश्चिममा पहिरोमा पुरिएर आमा छोरीको ज्यान गयो। आखिर अहिले बेपत्ता परेपछि कहाँ छन् त उनीहरू? यस विषयमा पनि पुरा जानकारी। अत्याधिक वर्षपछि जाजरकोटको नलगाड नगरपालिका 4 माझा गाउँमा आएको बाढी पहिरोले मकै खेती नष्ट पार्यो। आखिर के कति क्षति गरायो त? यस विषयमा पुरा जानकारी। डेङ्गु रोग फैलाउने लामखुट्टे नियन्त्रण गर्न भन्दै नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघले ललितपुरमा विषादी छर्कियो। आखिर कसरी छर्कियो त? यस विषयमा पुरा जानकारी। नेपालमा थप 202 जनामा कोरोना संक्रमण पुष्टि। देशभर गरिएको 2064 PCR परीक्षणका क्रममा 164 जना र 1759 जना एन्टिजन परीक्षणका क्रममा 38 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनायो। आखिर 24 घण्टामा कति जनाको मृत्यु भयो त? यस विषयमा पनि पुरा जानकारी। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि कसैले कति सिटका लागि लड्ने भन्ने विषयमा बसिरहेको सत्ता गठबन्धनको बैठक आज पनि निष्कर्षविहीन बन्यो। अब कहिले बस्छ त बैठक? यसमा पुरा जानकारी। संसदीय समितिमा पठाउँदा केही दिन ढिलो भए पनि नागरिकता विधेयक नरोकिने दाबी। अन्तत काठमाडौँका मेयर बालेन्द्र शाहले फुड इन्सपेक्टर राख्ने, आखिर कहिलेदेखि राख्छन् त? यसमा पुरा जानकारी। र माओवादी केन्द्रले फिर्ता बोलाएका कर्णालीका दुई मन्त्रीले दिए राजीनामा, किन दिए त? यसमा पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरु माझ देश तथा विदेशका निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला, ताकि हामी 24 घण्टा नयाँ अपडेटका साथ उपस्थित हुने गर्दछौँ। दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ? दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ विषयवस्तुतर्फ।
दर्शकबिन, नेकपा माओवादी केन्द्रले बागमती प्रदेशका निर्वाचन क्षेत्रमा चुनावी कमान्डर ताकेको छ। आइतबार बागमती प्रदेश क्षेत्रका केन्द्रीय सदस्य र प्रदेशका पदाधिकारीहरूको बैठकमा केन्द्रीय सदस्यको कार्यविभाजन गरिएको बताएका छन्। 2 महिनामा चुनावी मैदानमा खटिने गरी सबै केन्द्रीय सदस्यलाई प्रतिनिधि सभा र प्रदेशसभा क्षेत्र तोकेर जिम्मा दिएको प्रदेश अध्यक्ष सरल सहयात्री पौडेलले जानकारी दिएका छन्। बागमती प्रदेशका 13 जिल्लाका प्रतिनिधि सभा क्षेत्रमध्ये माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र चितवन 3 को जिम्मा रेणु दाहालले पाएकी छिन्। भरतपुर महानगरकी मेयर समेत रहेकी रेणु नेकपा माओवादी केन्द्र चितवनमा पनि इन्चार्ज समेत भएको बताउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले ट्राफिक व्यवस्थापन अभियान सुरु गरेको छ। दुई पाङ्ग्रे सवारी साधनलाई लक्षित गरी प्रहरी कार्यालयले ताप्लेजुङबाट यस अभियानले सुरुवात गरेको हो। नेपालमा हुने दुर्घटना मध्ये दुई पाङ्ग्रेको संख्या अत्यधिक छ। दुई पाङ्ग्रे सवारी साधनबाट हुने दुर्घटनाको उच्च जोखिम कम गर्न बेसी सहरमा ट्राफिक व्यवस्थापन अभियान सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी डीएसपी प्रकाश श्रीलालले बताएका छन्। ट्राफिक व्यवस्थापन तथा सुधार अभियान अन्तर्गत विशेष प्रहरी कार्यालयले दुई पाङ्ग्रे सवारी साधनका चालकलाई सडकमै प्रशिक्षण दिने, सवारी दुर्घटना कम हुने उपत्यका बारेमा सिकाउने, ठूला सवारी साधनका चालकलाई सडक अनुशासनका बारेमा सिकाइने पनि बताएका छन्। सवारी साधनको संख्या बढ्दै गएको र सडक संरचनाका कारण दुर्घटना हुने गरेको सडक संरचना सुधारको आवश्यकता रहेकाले उक्त कार्यक्रम सञ्चालन गरिएको डीएसपी श्रीलालले बताएका छन्। यस अभियान अन्तर्गत मुख्य सहरी क्षेत्रमा दुई पाङ्ग्रे सवारी चालकलाई सडकमै रोकेर एक हप्तासम्म अभियानबारे जानकारी दिने ट्राफिक प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख विष्णु बहादुर नेपालीले जानकारी दिएका छन्। जिल्लामा सवारी दुर्घटना बढी मात्रामा दुई पाङ्ग्रे सवारी साधनका कारण भएकाले ती सवारी चालकलाई ट्राफिकले सचेतनाबारे जानकारी गराइने पनि नेपालीको भनाइरहेको छ। अभियान सुरु भएसँगै बेसी सहरमा बजारमा आइतबार एक साइड पार्किङ निषेध अभियान समेत सुरु गरिएको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय सभाले नागरिकता ऐनको संशोधन विधेयकलाई विद्वान व्यवस्थापन समितिमा पठाएको छ। आइतबार बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रपतिको सन्देश जानकारी गराएको थियो भने दोस्रो बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयक पुनर्विचारका लागि विधान समितिमा पठाउने प्रस्ताव पेश गरेको बताएका थिए, जसलाई राष्ट्रिय सभाले अनुमोदन गरेको बताएका छन्। अब विद्यमान व्यवस्थापन समितिले नागरिकता विधेयकका विषयमा छलफल गरेर प्रतिवेदन राष्ट्रिय सभा समक्ष पेश हुने पनि बताएका छन्। राष्ट्रपतिले 29 साउनमा फिर्ता गरेको विधेयक 2 भदौमा प्रतिनिधि सभाले हुबहु पास गरेको थियो। सत्तारूढ गठबन्धनले हुबहु पास गर्ने निर्णय गरेका कारण संसदले विधेयक समितिमा पठाउनु पर्ने नेकपा एमालेको माग सुनवाई रहेको छ। तर राष्ट्रिय सभाबाट विधान समितिमा पठाउन सरकार र सत्तारूढ गठबन्धन कसरी तयार भयो? नेताहरूका अनुसार नागरिकता विधेयकलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवाको साथै सत्तारूढ गठबन्धनका नेताहरूले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाका अनुसार कुरा गरेको बताएका छन्। आइतबार पनि राष्ट्रिय सभा बैठक अगाडि गृहमन्त्री बालकृष्ण खाँड र कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दी बिहान 9:15 बजे राष्ट्रिय सभा अध्यक्षको निवास बालुवाटारमा पुगेका थिए। भेटमा गृहमन्त्री र कानुनी मन्त्री नागरिकता विधेयकको कुनै पनि हालतमा पारित गर्ने सरकारको चाहना रहेकाले उल्लेख गर्दै सहयोग गर्न आग्रह गरेको बताएका छन्। जवाफमा अध्यक्ष तिमिल्सिनाले पनि आफू सरकारले सहयोग गर्न तयार रहेको बताएका छन्। तर राजधानीमा भन्दा आवश्यक रहेको उल्लेख गर्दै विषयगत समितिमा पठाउनु पर्ने आफू अडित रहेको तिमिल्सिनाले बताएका छन्। छलफलका क्रममा गृहमन्त्री बालकृष्ण खाँड र कानुनी मन्त्री विधान समितिमा लैजाँदै नागरिकता विधेयक पारित हुनबाट नरोकिने निष्कर्षमा पुगेको नेताहरूले बताएका छन्। बरु राष्ट्रपति विद्यादेवी भण्डारीले देखाएको गम्भीर माथि सांसदले आफू छलफल चलाएको सन्देश जाँदा विधेयक प्रमाणीकरणमा सहयोग पुग्ने पनि विधान समितिमा पठाउने जुटेको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पहिरोमा पुरिएर आज आइतबार रुकुम पश्चिममा आमा छोरीको ज्यान गएको छ। पहिरोमा पुरिएकी एक बालिकाको भनी उद्धार गरिएको छ। आठबासीकोट नगरपालिका 14 पिपलचौरमा रहेको सामुदायिक वनको भवन पहिरोले पुर्दा जाजरकोटको भेरी नगरपालिका 1 मैदानी 30 वर्षीय बालमती राणा र उनकी 2 वर्षीय छोरी प्रतीक्षाको ज्यान गएको प्रहरीले जनाएको छ। पहिरोमा सँगसँगै परेकी प्रतीक्षाकी दिदी 12 वर्षीय तिर्सनाको भनी उद्धार गरिएको छ। जाजरकोटको नलगाड नगरपालिका 1 माइती घरबाट घर फर्कने क्रममा पानी पर्दा उनीहरू पिपलचौरमा रहेको छेपारी सामुदायिक वनको भवनमा ओत लाग्ने क्रममा पहिरोले भवन पुरिएको बताएका छन्। यसैबीच आजै रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 र 6 मा पर्ने देउवा खोलाले बगौदा गाउँपालिकाको वडा नम्बर 3 का दलबरी गुरुङ बेपत्ता भएको बताएका छन्। दर्शकबिन यसै गरी आउनु अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मोराङको विराटनगरमा विश्वचर्चित मोबाइल भिडियो गेम पब्जीको ई पासपोर्ट टुर्नामेन्ट हुने भएको छ। आउँदो भदौ 18 गते ई पासपोर्ट ग्रुपको आयोजनामा विराटनगरको पञ्चल स्थित सगरमाथा पार्टी प्यालेसमा पब्जी टुर्नामेन्ट हुने भएको छ। टुर्नामेन्टमा नेपालभरिबाट विभिन्न 18वटा टिमको सहभागिता रहने आयोजकले जनाएको छ। आयोजकका क्रममा अनुसार टुर्नामेन्टमा काठमाडौँ, बुटवल, नेपालगञ्ज, बितामोड, पोखरा, दमक र विराटनगरका टिमहरूले सहभागी जनाउने बताएका छन्। एउटा टिममा 4 जना खेलाडी रहने गरी टुर्नामेन्टको आयोजना गरिएको आयोजक समितिका सदस्य अनुराग छेत्रीले बताएका छन्। एक दिवसीय टुर्नामेन्टको आयोजना गरिएको हो। यसमा जम्मा 8वटा गेम हुन्छ। एउटा गेम 25 मिनटको हुन्छ भने सबै टिम एकै ठाउँबाट बसेर खेल्न पाइन्छ उनले बताएका छन्। सहभागिताहरूमध्ये सर्वसाधारिक हासिल गर्ने टिम टुर्नामेन्टको विजेता घोषणा हुने आयोजकले जनाएको छ। आयोजकका क्रममा टुर्नामेन्टमा विजय हुने टिमका लागि नगद पुरस्कारको समेत व्यवस्था गरिएको बताएका छन्। टुर्नामेन्टको विजेता टिमलाई 50,000 र उपविजेता टिमलाई 20,000 नगद पुरस्कारको व्यवस्था गरिएको आयोजक समितिका सदस्य सञ्जीव श्रेष्ठले बताएका छन्। उनले टुर्नामेन्ट तेस्रो र चौथो स्थानमा हासिल गर्ने टिमका लागि पनि क्रमशः 15 र 10,000 नगद पुरस्कारको व्यवस्था गरिएको जानकारी दिएका छन्। टुर्नामेन्टको एसभिपी अर्थात् स्टार प्लेयरका लागि समेत नगद पुरस्कारको व्यवस्था गरेका छौँ। उनले भने गेमको स्टार प्लेयर भने 5,000 नगद पुरस्कार पाउने पनि बताएका छन्। दिनको 11:10 बजेदेखि सुरु हुने टुर्नामेन्टमा सहभागिता निम्ति रजिस्ट्रेसनको व्यवस्था गरिएको जनाएको छ। रजिस्ट्रेसनका निम्ति 12,000 शुल्क तिर्नुपर्नेछ। आयोजकले ई पासपोर्ट र सर्जिकल नाममा युट्युब च्यानल र विभिन्न सञ्चार माध्यमबाट टुर्नामेन्टको प्रत्यक्ष प्रसारको व्यवस्था मिलाइएको बताएका छन्। दर्शकबिन टुर्नामेन्टमा भने आइस अफिसियल ओभररेट ई पासपोर्ट र रातो खुकुरी table of Nepal forces e passport of Tegro लगायतका टिमहरूको सहभागिता रहने जानकारी गराएका छन्। दिनको 11:10 बजेदेखि सुरु हुने टुर्नामेन्टमा सहभागिता निम्ति रजिस्ट्रेसनको व्यवस्था गरिएको जनाएको छ। साथै